नमस्कार दाजुभाइ दिदीबहिनीहरू, नेपालका संसारभरिका सबैलाई चाहिँ आज कुकुर तिहार र लक्ष्मी पूजाको दिनमा चाहिँ म मन्त्रालय, नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बसेर सबैलाई चाहिँ शुभकामना यो तिहारको, दीपावलीको भनौँ, तिहारको, कसैले दीपावली भन्नुहुन्छ, कसैले तिहार भन्नुहुन्छ, को साथै यसको लगत्तै आउने छठ पर्वको शुभकामना दिन चाहन्छु। यो दीपावली, तिहारको र छठ पर्वको उपलक्ष्यमा सबैको चाहिँ दिन शुभ रहोस्। सबैलाई चाहिँ अब आज चाहिँ लक्ष्मी पूजा गर्दाखेरि पूजा गरेर सबैको घर चाहिँ धन धान्यले भरिपूर्ण होस् भन्ने एउटा शुभकामना सबैलाई चाहिँ यो मन्त्रालयमा बसेर चाहिँ दिइरहेको छु। ल, सबैलाई चाहिँ धन्यवाद छ। र शिक्षा मन्त्रालयमा मैले मन्त्रीको पदमा यो छोटो समयको लागि आएको हो र यो छोटो समयमा अब धेरै कुराहरू, ठुल्ठुलो कुराहरू चाहिँ अब शिक्षामा चाहिँ के अरे, ठुलो कामहरू त गर्न नसकिएला। एकदमै हुन त जनताले चाहिँ एकदमै ठुलो परिवर्तन ल्याइदिनुहोस्, गरेर देखाइदिनुहोस् भनेका छन्, तर मुखले भने जस्तो व्यवहारमा काममा चाहिँ गर्नु चाहिँ त्यति सजिलो छैन, किनभने अहिलेको परिस्थिति विषम परिस्थिति छ। अहिलेको हाम्रो सरकार भनेको चाहिँ अब फागुन 21 गतेको चुनाव चाहिँ सफलतापूर्वक गरेर फेरि जनताको सरकार, जनप्रतिनिधिहरूबाट बनेको सरकार बनाउने भन्ने कुरामा लागेको छौँ। तैपनि त्यसको साथसाथै अब यो छोटो समयमा गर्न सकिने कुराहरू चाहिँ हामी चाहिँ गर्नको लागि प्रयास गरिरहेको छौँ। त्यस्ता प्रयासहरू मैले फेसबुकमा पनि हालेको छु, हेर्दै जानुहोला। ल, धन्यवाद छ। फेरि पनि तिहार र छठको चाहिँ सबैलाई शुभकामना छ। दसैँको शुभकामना चाहिँ मैले दिन उति बेला के के भएर दिन सकेको थिएन र यो शुभकामना चाहिँ स्वीकार गर्नुहोला। नमस्कार।